तपाईँको शरीरमाथि तपाईँको श्रीमानको अधिकार छ, तपाईँको शरीरमाथि तपाईँको श्रीमतीको अधिकार छ, तर श्रीमान अनि श्रीमती बाहेक तपाईँको अधिकार तपाईँको शरीरमा छ भने उहाँ चाहिँ परमेश्वर हो। परमेश्वर बाहेक र तपाईँको श्रीमान र श्रीमती बाहेक कसैको पनि अधिकार तपाईँको शरीरमा छैन। कसैलाई पनि छुन नदिनुहोस्, तपाईँको शरीरलाई कमेन्ट गर्न नदिनुहोस्। वाह, तिम्रो कति राम्रो बडी लुक्स छ, तिम्रो शरीर कति राम्रो लुगा लगाएको छ, आऊ बसौँ, खाम, आइसक्रिम खान जाऊँ, कफी खान जाऊँ, सँगै बसौँ, होटलमा जाऊँ, यताउता कमेन्ट गर्न तपाईँको शरीरलाई कोहीले पनि नदियोस्। ताकि परमेश्वरले भन्नुहुन्छ, यदि तिम्रो शरीरलाई कसैले तारिफ गर्छ भने त्यो व्यक्तिले आफ्नो जिब्रोमा, आफ्नो मुखमा चिप्लो घसेको हो। तपाईँलाई थाहा छ, व्यभिचार गर्ने व्यक्ति, मैले अघि नै पनि भने, हितोपदेश 5 अध्यायको 3मा उसको जिब्रोमा, उसको मुखमा चिप्लो हुन्छ कि उसले तपाईँको शरीरलाई चाहनको लागि, उसले तपाईँको शरीरलाई चाहिँ पाउनको निम्ति तपाईँलाई वाह वाह गर्छ, तपाईँको प्रशंसा गर्छ, तपाईँलाई चाहिँ एकदमै धेरै हुन्छ गिफ्टहरू पठाउँछ, तपाईँसँग धेरै नजिक हुन खोज्छ। तर जुन दिन उसको हातमा तपाईँको शरीर पर्छ नि, त्यहाँ त्यो दिनदेखि उसले तपाईँलाई नेगेटिभ कमेन्ट गर्न खोज्छ। किनकि तपाईँको शरीरमा कति कमजोरीहरू छ, तपाईँ कति कमजोर हो भन्ने कुरा जब कुनै व्यक्तिले तपाईँलाई छुन्छ, तपाईँसँग नजिक हुन्छ, त्यो व्यक्तिलाई थाहा हुन्छ। अनि तपाईँको श्रीमान अनि तपाईँको श्रीमती बाहेक कसैसँग यति धेरै नजिक नआउनुहोस्, ताकि उसले तपाईँको कमेन्ट गरोस् कमजोरीहरूमा, ताकि उसले तपाईँको कमजोरीहरूको खिलवाड गरोस्। अनि परमेश्वर चाहनुहुन्छ परमेश्वरलाई अनि तपाईँको श्रीमान, तपाईँको श्रीमतीलाई मात्रै तपाईँको शरीरको अधिकार दिएको परमेश्वरको चाहना हो।